यो हो चीनले बनाएको स्टारफिस एयरपोर्ट अनि यो बाइलङ एलिभेटर अनि यो चाहिँ जमिन मुनि बनेको 18 तलाको 5 तारे होटल। साँच्चीकै अद्भुत छन् यी संरचनाहरू। पछिल्लो समय कुनै पनि भौतिक पूर्वाधार र वैज्ञानिक चुनौती सबै सम्भव छन् भन्ने लगातार प्रमाणित गर्दै आएको चीनले आफ्नो क्षमता र ट्यालेन्ट अहिले संसारभरि प्रदर्शन गरिरहेको छ। आखिर अहिलेसम्म के के बनायो त चीनले? दर्शकहरू, आजको श्रृङ्खलामा हामी तपाईलाई चीनले बनाएका त्यस्ता 21 चमत्कारहरूको चर्चा गर्नेछौँ जुन वास्तवमै अद्भुत छन्। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
Don't forget to click the subscribe button and turn on the notifications to join us on Research TV Nepal.
Number 1, starfish airport. चीनले बनाएको यो विमानस्थलले अहिले विश्वको ध्यान तानेको छ। संसारलाई चकित पार्ने गरी बनाएको यस विमानस्थलको सौन्दर्यबारे अहिले विश्वमा चर्चा चलिरहेको छ। 70 लाख वर्गमिटरको क्षेत्रमा फैलिएको यस विमानस्थल 98 वटा फुटबल मैदान बराबरको छ। स्टारफिस उपनाम दिएको यस विमानस्थल अटलान्टापछि विश्वकै दोस्रो व्यस्त विमानस्थल मानिएको छ। चारवटा धावन मार्ग भएको यस विमानस्थलमा एकै पटकमा चारवटा विमानले उडान अवतरण भर्न सक्छन्। सन् 2025 सम्ममा करिब 20 करोड यात्री उडाउने अपेक्षा गरिएको यस विमानस्थलमा यात्रुको चाप अनुसार बढाएर सन् 2040 सम्ममा 8वटासम्म धावन मार्ग पुर्याउने लक्ष्य राखिएको छ। नम्बर 2, संसारकै अग्लो र पहिलो सिसाको झोलुङ्गे पुल। यो अद्भुत संरचना चीनको हुनान प्रान्तमा अवस्थित छ। 948 फिट लामो र 990 फिट अग्लो यस पुलमा प्रयोग भएको सिसा सामान्य सिसाभन्दा 25 गुणा बलियो छ। निकै नै मजबुतका साथ बनाएको यस पुलमा सामान्य गाडी कुदाउन समेत केही हुँदैन। अझ रोमाञ्चक कुरा त के भने यहाँ आएका पर्यटकहरूले जीवनमा सायदै कहिले नगरेको अनुभव गर्छन्। यस पुलमा पहिलो पटक पाइला टेक्नेहरूको धेरैको त साथै जान्छ। कोही एक अर्कालाई सहारा दिएर हिँड्छन् भने कोही पुलको रेलिङतिर हेरेर पटक पटक हालिन्छन्। अझ मानिसहरूको चाप भएको बेला पुल हल्लिँदा त बेग्लै मजा आउँछ, त्यहाँ आतंकै मचिन्छ। यस पुलमा हिँड्नको लागि पर्यटकहरूलाई एक विशेष प्रकारको फर्म भएको जुत्ता लाउन दिइन्छ ताकि उनीहरू नचिप्लिन् भनेर। नम्बर 3, उभयचर विमान। जमिन, पानी र आकाश गरी तिनै ठाउँमा राम्रोसँग चल्न सक्ने यस उभयचर विमानको निर्माण चीनको एभिएसन इन्डस्ट्री कर्पोरेसन अफ चाइनाले 8 वर्ष लगाएर गरेको हो। AG600 नाम दिएको यस विमानको आकार बोइङ 736 बराबरको छ र यसको प्रयोग सामुद्रिक उद्धार तथा जङ्गली आगो नियन्त्रणका लागि हुन्छ। चारवटा इन्जिनहरू रहेको यस उभयचर विमानले उद्धार मिसनका लागि 50 जना यात्रीहरूलाई बोक्न सक्छ भने आगो नियन्त्रणका लागि 20 सेकेन्डभित्र 12 मेट्रिक टनसम्म पानी फ्याँक्न सक्छ। Number 4, forest city. यो हो चीनले बनाउँदै गरेको जङ्गलै जङ्गलहरूको सहर। भौतिक विकासले गर्दा जङ्गलहरूमा रुख तथा बोटबिरुवाहरू कल्पनाबाट पनि टाढाको विषय हुँदै गर्दा चीनकै लिउ सहरले भने सहरी जीवनशैलीको बारेमा सोच्न नै चुनौती दिएको छ। सन् 2020 सम्ममा निर्माण सम्पन्न हुने यस सहरमा 30,000 मानिसहरूको बसोबास हुनेछ। त्यसका साथै यस सहरलाई 100 भन्दा बढी प्रजातिका 10 लाख बोटबिरुवाहरू तथा 40,000 ठूला ठूला रुखहरूले ढाकिएको हुनेछ। घरहरू पनि यस प्रकारले डिजाइन गरिएका छन्। यहाँ रोपिएका बोटबिरुवाहरूले हरेक वर्ष 10,000 टन कार्बन डाइअक्साइड ग्यास तथा 57 टन प्रदूषण सोच्नेछन् भने 9,000 टन शुद्ध अक्सिजन उत्पादन गर्नेछन्। Number 5, alien park. यदि तपाईँ एलियनसँग भेट्ने अथवा ड्रागनसँग लड्ने इच्छा छ भने तपाईँ चीनको यो पार्क जान सक्नुहुनेछ। चीनको गुइझौ इलाकामा एक थिम पार्क बनाएको छ जसको विशेषता यहाँका सबै चिजहरू वास्तविकता जस्ता लाग्छन् तपाईँलाई, अर्थात् तपाईँ एउटा कुनै छुट्टै नौलो संसारमा पुगे जस्तो अनुभव गर्नुहुनेछ। कहीँ एलियन घुमिरहेका हुन्छन् भने त कहीँ तपाईँकै अगाडि ड्रागन खडा हुन आइपुग्छ। भर्चुअल रियालिटी प्रविधिमा बनाएको यस पार्कमा जब तपाईँ छिर्नुहुन्छ तब तपाईँले यहाँ सबै खाले भर्चुअल रियालिटीका ग्याजेटहरू लगाउन दिनेछ अनि तपाईँको सामु खडा हुनेछ एउटा छुट्टै नौलो संसार। 1 अरब अमेरिकी डलर भन्दा बढी खर्च लागेको यस पार्कभित्र तपाईँ अन्तरिक्षको यात्रा गर्न सक्नुहुनेछ। Number 6, electric aeroplane. यो हो चीनले बनाएको इलेक्ट्रिक एरोप्लेन। वर्तमान विश्वमा पेट्रोल र डिजल जस्ता खनिज पदार्थहरूको भण्डार रित्तिँदै गएपछि चीनले विद्युतबाट चल्न सक्ने विद्युतीय हवाईजहाजको सफल निर्माण गरेको हो। विश्वभरि विद्युतीय कार तथा विद्युतीय बसको लहर चलिरहेको बेला चीनले 4वटा सिट र 1200 किलोग्राम तौल भएको विद्युतीय जहाजको सफल निर्माण गरेको हो। RX-4E नाम दिएको उक्त विद्युतीय हवाईजहाजले एक पटकमा फुल चार्ज भएपछि 300 किलोमिटर उडान भर्न सक्छ। परीक्षण काल सफल भएपछि यसले छोटो दूरीका उडानहरू जस्तै पाइलटको प्रशिक्षण, दृश्यावलोकन, एरियल फोटोग्राफी आदिको काम गर्नेछ। Number 7, horizontal skyscraper.
आकाशमा सुताएर बनाएको यस गगनचुम्बी महल चीनको चोङकिङ सहरको योगझौ जिल्लामा अवस्थित छ। 60 तले र 420 फिट अग्ला यी चारवटा महलमाथि सुताएर बनाएको यस अलिसान महलमा 1400वटा सुविधा सम्पन्न अपार्टमेन्टहरू रहेका छन्। यसै गरी ठूला ठूला अफिसका कार्यालयहरू तथा सपिङ सेन्टर पनि यही भित्र रहेको छ। यो भवन जति चमत्कारी छ, त्यसमा लागेको खर्च पनि उति नै धेरै छ। यसको लागत खर्च 4 खर्ब 32 अर्ब भन्दा बढी नेपाली रुपियाँ रहेको छ। नम्बर 8, आवाजको गतिभन्दा 6 गुणा छिटो कुद्ने शक्तिशाली मिसाइल। चीनले आवाजको गतिभन्दा 6 गुणा छिटो कुद्ने आफ्नो पहिलो हाइपरसोनिक विमानको सफल प्रक्षेपण गरेको छ। सिङकङ 2 नाम दिएको यस विमानले परमाणु अस्त्रहरू बोक्न सक्छ भने अहिले विश्वमा निर्माण भएका कुनै पनि मिसाइल डिफेन्स छल्न सक्छ। यो शक्तिशाली मिसाइलको रफ्तार आवाजको भन्दा 6 गुणा धेरै रहेको छ, जहाँ आवाजले एक घण्टामा 11,093 किलोमिटरको दूरी पार गर्न सक्छ भने यस मिसाइलले एक घण्टामा करिब 7,344 किलोमिटरको दूरी पार गर्न सक्छ। नम्बर 9, पानीमाथि तैरिने विश्वकै सबैभन्दा लामो बाटो। चीनले लाउडेन प्रान्तको हुङ्सी नदीमा 5 किलोमिटर तैरिने बाटो बनाएको छ। यो बाटो यस्तो प्रविधिमा बनाएको छ कि यदि केही कदम नदीमा पानीको बहाव घट बढाएमा यसले आफ्नो अवस्थामा पनि परिवर्तन गर्न सक्छ। सन् 2017 देखि नै सर्वसाधारणका लागि खुल्ला गरेको यस बाटोको उद्घाटन दिनमै करिब 60,000 भन्दा बढी मानिसहरूको उपस्थिति भएको थियो। नम्बर 10, दुईवटा अग्ला अग्ला पहाड जोड्ने संसारकै सबैभन्दा अग्लो पुल। यो हो चीनले बनाएको दुईवटा विशाल पहाड जोड्ने संसारकै सबैभन्दा अग्लो पुल। नदीबाट करिब 565 मिटर माथि रहेको यस पुलले दुईवटा पहाडी प्रान्तहरू युनान र गुइझौलाई जोड्छ। हेर्दा निकै नै अचम्म र असम्भव मानिने यस पुल वास्तवमै चीनको एउटा आश्चर्य हो। ड्युक नामको यस पुलले गर्दा करिब 4 घण्टाभन्दा बढी समय लाग्ने बाटो निकै नै छोटो भएको छ। नम्बर 11, बाइलङ एलिभेटर। यो हो चीनको हुनान प्रान्त अवस्थित बाइलङ एलिभेटर। पहाडको फेददेखि टुप्पासम्म पुग्न यस लिफ्टको प्रयोग हुन्छ। यसमा बसेर अद्भुत प्राकृतिक दृश्यहरू हेर्दै टुप्पोसम्म पुग्न सकिन्छ। 326 मिटर अर्थात् 1070 फिट अग्लो यस लिफ्टले Guinness Book of the World रेकर्डमा संसारकै सबैभन्दा अग्लो आउटडोर लिफ्टको रूपमा दर्ता गरेको छ। दैनिक पर्यटकहरूको घुइँचो लाग्ने यस लिफ्टले फेददेखि टुप्पोसम्म 1 मिनट 32 सेकेन्डमा पुर्याउँछ। Number 12, solar highway. चीनले विश्वलाई नै उछिन्दै संसारकै पहिलो सोलर राजमार्गको निर्माण गरेको छ। 1 किलोमिटर लामो यस राजमार्गले सोलरबाट बिजुली उत्पादन गर्ने काम गर्छ। त्यसका साथै चिसो मौसममा पनि यस राजमार्गले यहाँ जम्ने हिउँलाई पनि पगालिदिन्छ। पूर्वी चीनको सेनगोन प्रान्तको राजधानी जिनानमा बनेको यस राजमार्गले वर्षेनी 1 करोड किलोवाट बिजुली उत्पादन गर्न सक्छ। नम्बर 13, संसारकै ठुलो र शक्तिशाली दूरबीन। पृथ्वी जस्तै नयाँ अन्य कुनै ग्रह तथा एलियनहरूको खोजीका लागि चीनले गुइझौ प्रान्तमा एक विशाल दूरबीनको निर्माण गरेको छ। संसारकै सबैभन्दा ठुलो मानिएको यस दूरबीन 30वटा फुटबल मैदान बराबरको छ, जसले सौर्यमण्डलभन्दा हजारौं प्रकाश वर्ष टाढा रहेका पृथ्वी जस्तै अन्य ग्रह तथा एलियनहरूको खोजी कार्य गर्दछ। नम्बर 14, संसारकै छिटो कुद्ने व्यावसायिक रेल। चीनले प्रति घण्टा 431 किलोमिटरको रफ्तारमा कुद्ने क्षमता भएको संसारकै छिटो कुद्ने रेलको निर्माण गरेको छ। 1.2 अरब अमेरिकी डलर खर्च गरेर बनाएको यस रेलमा सामान्य रेलको जस्ता लिग र चक्का छैनन्, किनकि चक्काबाट यतिका रफ्तारमा कुद्नु असम्भव नै मानिन्छ। त्यसैले यो म्याग्नेटिक टेक्नोलोजीद्वारा परिचालित छ। एकपटक यात्रा गरेको मात्र 50 युवान तिर्नुपर्ने यस रेलमा यात्रा गर्दा हावासँग गफ गरेको अनुभूति हुन्छ। अहिले पछिल्लो समयमा चीनले फेरि अझ रफ्तारमा 650 किलोमिटर प्रति घण्टाका दरले कुद्ने रेलमार्ग व्यावसायिक क्षेत्रमा प्रवेश गराउँदैछ। Number 15, hack proof computer network. पछिल्लो समय चीनले एउटा यस्तो नेटवर्क प्रणालीको आविष्कार गरेको छ जसलाई कोही कसैले ह्याकै गर्न सक्दैन। वर्तमान विश्वको सबैभन्दा ठूलो समस्या रहेको ह्याकिङलाई चीनले विस्थापित गरेको छ। चीनले विकास गरेको क्वान्टम सञ्चार नेटवर्क प्रणाली एउटा नयाँ कोसे ढुङ्गो साबित भएको छ। साइबर आक्रमणका कारण विश्वमा अधिकांश कम्पनीका कम्प्युटरहरू ह्याक भइरहेको बेला चीनले संसार प्रविधिको क्षेत्रमा एउटा नयाँ आयाम थपिदिएको हो। Number 16, sky train. यो आकाश रेल चीनको चेङदुङ सहरमा बनाइएको छ। नयाँ सस्पेन्सनमा आधारित यस ट्रेन जमिनमा नभई हावामा बिछाएको रेलवे लाइनबाट अघि बढ्छ। एक पटकमा करिब 300 देखि 400 जना यात्रु बोक्न सक्ने क्षमता भएको यस मोनोरेल 80 किलोमिटर प्रति घण्टाको रफ्तारमा कुद्छ। लिथियम ब्याट्रीबाट चल्ने यस ट्रेनको तिनैपट्टिको भाग सिसाबाट घेरिएको छ, जसका कारण रेलभित्रबाट तिनैपट्टिको दृश्य राम्रोसँग अवलोकन गर्न सकिन्छ। Number 17, artificial waterfall. यो हो चीनले बनाएको कृत्रिम झरना।
चीनको दक्षिणमा रहेको गुआङदुङ प्रान्तको चिङयुआन सहर स्थित यस अद्भुत झरना हावामा झुन्ड्याए जस्तो देखिन्छ। जमिनबाट करिब 500 मिटरको उचाइमा रहेको यस झरनाको अवलोकनका लागि दैनिक हजारौं संख्यामा पर्यटकहरू आउने गर्दछन्। हेर्दा निकै नै सुन्दर आकर्षक मानिने यस झरनाको रातिको दृश्य अझ मनमोहक देखिन्छ। पछिल्लो समयमा चीनमा यस्ता संरचनाहरू दिन प्रतिदिन बनिरहेका छन्। अहिले चीनको गुइयाङ प्रान्तमा एक विशाल कार्यालयको भवनमा 108 मिटर अग्लो झरना बनाइएको छ। नम्बर 18, समुद्रमाथि बनाएको संसारकै सबैभन्दा लामो पुल। यो हो समुद्रमाथि चीनले बनाएको संसारकै सबैभन्दा लामो पुल। 9 वर्ष लगाएर बनाएको यस पुलको लम्बाइ 55 किलोमिटर रहेको छ। हङकङ, जुहाई र मकाउसम्म जोड्ने यस पुलको लागत 17 अरब अमेरिकी डलर भन्दा बढी रहेको छ। यस पुलको कुल लम्बाइ मध्ये 30 किलोमिटर समुद्रमाथि पर्छ भने बाँकी भाग समुद्र मुनि पर्दछ। यस पुलको बीच भागमा 6.7 किलोमिटर गहिरो रहेको छ। पानी जहाजलाई ओहोरदोहोर गर्न सजिलो होस् भनेर यसलाई पानी मुनिबाट पनि लगिएको हो। सामुद्रिक आँधी तथा 8 म्याग्निट्युडसम्मको भूकम्पले समेत केही क्षति पुर्याउन नसक्ने यस पुलको मार्गमा दुईवटा कृत्रिम आइल्यान्डहरू बनाएका छन्। यस पुलमा 4 लाख भन्दा बढी स्टिलको प्रयोग गरिएको छ, जसले 60 वटा भन्दा बढी इफेल टावर बनाउन पुग्छ। Number 19, artificial sun and moon. चीनमा अहिले कृत्रिम सूर्यको परीक्षण भइरहेको छ। चीनका वैज्ञानिकहरूले स्वच्छ ऊर्जा पैदा गर्ने उद्देश्यका साथ बनाएको यस कृत्रिम सूर्य वास्तविक सूर्यभन्दा 6 गुणा बढी तातो छ। 10 करोड डिग्री सेल्सियससम्म तापक्रम पैदा गर्ने क्षमता भएको यस कृत्रिम सूर्यले न्युक्लियर फ्युजन रियाक्सनबाट ऊर्जा निकाल्छ, जसले वायुमण्डललाई हानि पुर्याउने कुनै पनि किसिमका ग्यासहरू उत्पादन नगरी स्वच्छ ऊर्जा निकाल्न सक्छ। एक्सपेरिमेन्टल एडभान्स सुपर कन्डक्टिङ टोकामक नामक यस सूर्यलाई वास्तविक सूर्य जस्तै आकारमा डिजाइन गरिएको छ र यो सूर्यमण्डलको मध्य भागमा कुनै पनि तारा जस्तै चम्किरहेर ऊर्जाको भण्डार उपलब्ध गराउन सक्रिय हुनेछ। एक विशेष प्रकारको मेसिनद्वारा यसको निर्माण गरिएको हो। यो मेसिन एक दिन सञ्चालन गर्न मात्रै 15,000 भन्दा बढी अमेरिकी डलर खर्च हुन्छ। अबको केही समयमै लन्च गर्ने बताएको चीनले यसलाई अहिले अनहुई प्रान्त स्थित साइन्स द्वीपमा टेस्टिङको क्रममा राखिएको छ। त्यसै गरी चीनले अहिले कृत्रिम चन्द्रमा पनि बनाउँदैछ। सन् 2020 सम्ममा प्रक्षेपण गर्ने चीनले बताएको छ। चीनको सिचुवान प्रान्तको सेङदुङ सहरबाट 80 किलोमिटर माथि आकाशमा यसलाई राखिने भएको छ। कम उचाइमा हुने भएकोले यसले वास्तविक चन्द्रमा भन्दा 8 गुणा बढी उज्यालो प्रदान गर्न सक्छ। 80 किलोमिटर क्षेत्रसम्म उज्यालो पुग्ने यस चन्द्रमाले रातको समयमा पनि सडक बत्तीको काम गर्न सक्छ। नम्बर 20, ब्रेन टकर अर्थात् मान्छेको दिमाग पढ्न सक्ने चिप। चीनले भर्खर मात्र एउटा यस्तो चिपको विकास गरेको छ जसले हरेक मान्छेको दिमाग पढ्न सक्छ। संसार बदल्न सक्ने आविष्कार मध्येको एक मानिएको यस चिपलाई मानिसको टाउकोपट्टिको दिमागपट्टिको भागमा राखिन्छ, जसले दिमागबाट निस्किने हरेक सिग्नल र इन्फर्मेसनहरूलाई कम्प्युटरमा देखाउँछ। अर्थात् तपाईँ जति पनि कुरा सोच्नुहुन्छ ती सबै कुराहरूलाई तपाईँको बोली वा अन्य कुनै साङ्केतिक भाषा बिना कम्प्युटरमा देखाइन्छ। त्यति मात्र होइन, कम्प्युटरबाट पनि तपाईँको दिमागलाई अरू कसैले राम्रोसँग चलाइदिन सक्छ। ब्रेन कम्प्युटर इन्टरफेस नाम दिएको यस ब्रेन टकर चिपले मेडिकल क्षेत्र तथा ठूला ठूला अपराधीहरू पत्ता लगाउन प्रयोग हुने चीनले बताएको छ। नम्बर 21, जमिन मुनि 18 तलाको 5 तारे होटल। चीनले सङ्घाई स्थित साकजिउङ क्षेत्रमा अहिले एउटा अचम्मको 5 तारे होटलको निर्माण गरेको छ। जमिन मुनि बनाएको यो होटल 18 तलाको रहेको छ। विश्वको पहिलो भूमिगत होटल भनेर चर्चा कमाएको यो होटलको 2 तलाको भाग जमिनमाथि रहेको छ, जुन सामान्य अवस्थामै देख्न सकिन्छ। 32 अर्बको लगानीमा 12 वर्ष लगाएर 500 आर्किटेक्ट, इन्जिनियर तथा हजारौं मजदुरहरूले निर्माण गरेको यस होटल जमिनबाट 88 मिटर गहिरासम्म रहेको छ। संसार चकित पार्ने यस होटलको महँगो कोठाको खर्च मात्रै एक रातको 14,000 भन्दा बढी अमेरिकी डलर पर्छ। यो होटलमा जम्मा 336 कोठाहरू रहेका छन्। हवस् दर्शकहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल बटन पनि प्रेस गर्न नबिर्सनुहोला। नमस्ते।